च्याउ चाहिँ कस्तो हो खै? कालो च्याउ हरियो च्याउ भन्दा त म छक्कै परेँ नि।
चस्मा ढाक्दै हरियो कालो भनेर सेतो।
सबैसँग भेटघाट भइहाल्यो। स्मिता भाउजू, मेरो दादा, ए हामी त माइत पनि जानु पाएन है, अब के गर्नु, यस्तै छ जिन्दगानी साथीहरू। साथीहरू फाइनली डोसा पनि आइपुग्यो आपाको लागि।
अरे हो छुट्टी जाने बेलामा ऊ दङ्गाएर नानी भन्दा पनि ओभर गरेर चाहिँ लास्टमा चाहिँ म चाहिँ यहाँ लास्टमा तयार हुनु मजबुर भएँ। अब बजारमा चाहिँ के के हुन्छ, को कोले पिटाइ खान्छ, मलाई त्यो चाहिँ थाहा छैन।
गुड मर्निङ साथीहरू, नाम साइबल साइबल। हजुर, आज चाहिँ हामी जाँदैछौँ बजार, किनभनेदेखि हिजो पनि हामी चाहिँ एकदमै रेडी सेडी भएर पनि हिजो चाहिँ हामी त्यहाँ अब जानु पाएन, किनभनेदेखि चाहिँ हामी चाहिँ हिजो चाहिँ के भयो, यति डरलाग्दो पानी परेर मन्दिर जाने भनेको थियो, पानी परेर चाहिँ हामी चाहिँ जानु सकेन नि त। अन्त त्यही कारण आज हामी चाहिँ अब नतासाको डान्स क्लास अन्त यताउता के के हुन्छ त्योहरू म सबै देखाउँछु, कन्टिन्यू गर्नुहोस्। लु साथीहरू, हामी चाहिँ हस्पिटल पनि जानुपर्ने भयो, किनभने दादाको ससुरा चाहिँ बिमार भएर चाहिँ मैले चाहिँ यहाँनिर यो ब्ल्याङ्केट चाहिँ लानुपर्ने रहेछ साथीहरू।
छिटो अझै ठुलो हुन्छ, पानी आउनु आँटेको।
लु जाउँ, लु जाउँ, जाउँ, लु हिँड न त। तपाईँको फोन लाँदैन? ए क्यान्सल होला जस्तो भइसक्यो साथीहरू, यो खालि पानी पर्दा पर्दै जस्तो भइसकेको छ। मेरो बुढालाई चस्मा नबोकी नहुने अरे ऊ,
यहाँ हेर्नु न, मैले क्याप लगाएर त पानी परिहाल्छ।
चस्मा नबोकी नहुने अरे ऊ। आमामामामा,
चस्माको खोइ मात्रै भयो।
बुढीहरूले मात्रै स्टाइल पार्नु, बुढाहरूले पनि स्टाइल पार्नु।
सुन्दैछ होला नि साथीहरू।
क्याप लगाएपछि त पानी पर्छ।
छिटो छिटो।
ब्ल्याङ्केटै ओढाएर जाऊ।
आज यस्तो डरलाग्दो दिन भइरहेको छ साथीहरू, दिनले साथै दिएको छैन, दिनले यति डरलाग्दो पानी परेर हिजो झन् हामी चाहिँ अब जानै पर्ने। साथीहरू यता चाहिँ अलिकति उग्रेको जस्तो भइरहेको रहेछ, दिनहरू चाहिँ दामी भइरहेको रहेछ, चटक्कै परेको। हामी चाहिँ जाँदैछौँ, किनभनेदेखि हल्का फुल्का पानीको छिटाहरू पनि आउँदैछ। हामी चाहिँ हस्पिटल जानु नै पर्ने हो आज साथीहरू। ल साथीहरू, हामी चाहिँ फाइनली रेलवे स्टेसन चाहिँ आइपुग्यो। हाम्रो बत्ती गयो साथीहरू। ल आमामामा, झम्मै भिज्यो नि त, यस्तो बत्तीको पानी आएको चाहिँ साथीहरू, के भन्ने अब है। तपाईँहरू भिजेन रहेछ बरु, हामी त पुरा भिज्यौँ। हेर्नु त, आफा पनि भिजेछ, म पनि भिजेँ, नानी पनि भिजेछ, हामी चाहिँ डरलाग्दो पानीमा फस्यो नि त साथीहरू। के गर्नु आमा, आज चाहिँ बर्बाद पनि भयो, बर्बाद भिजेर खत्तम। आपा त त्यस्तो भिजेन नि, म त आम्मामा लुत्रुकै साथीहरू। यहाँ मेरो प्यान्ट हेर्नुहोस्, यहाँ मैले माथि माथि सुर्काइरहेको छु, जुत्ता त अब नभने पनि हुन्छ झन्। यहाँ तातो पानी रहेछ, त्यो तातो पानीमा यसो गर्दैछु म चाहिँ। डरलाग्दो भिज्यो, डरलाग्दो। साथीहरू फाइनली डोसा पनि आइपुग्यो आपाको लागि। खाने डोसा खानु। रिसाउँदै आएको साथीहरू आज आपा है, म पो रिसाएँ अरे, ऊ आफै रिसाउँछ, म रिसाएँ अरे।
पानी झरेर बजार जाउँ भन्छ अन्त।
नानीको लागि पनि आउनै पर्छ त, अन्त के गर्नु त। दुईजना रिसाउँदै रिसाउँदै। ल साथीहरू, हामी चाहिँ यसरी हिँड्दैछ। अब के गर्ने, यहाँ भ्लग बनाउने सिचुएसनहरू पनि छैन, यति डरलाग्दो पानी परेर छाता ओढेको ओढेको। यहाँ चाहिँ बजारमा चाहिँ माथिबाट पानी भन्दा पनि मुनिबाट भल आएर चाहिँ डरलाग्दो भिज्ने रहेछ। ए साथीहरू, ल यहाँ चाहिँ आपा घरि घरि हिँड्दैछ। हामी सब हस्पिटल गएको यो ब्ल्याङ्केट बोकेर, किनभने दादालाई ब्ल्याङ्केट चाहियो अरे नि त। अन्त त्यही कारण नि अस्ति गोर्खे हाट पनि यहीँ तेर्सोमा लागेको थियो साथीहरू। यहाँबाट उता, यहाँदेखि चाहिँ टक्कै उता गोर्खे हाट बिहिबार सधैँ नै साथीहरू। ल यो तेर्सोमा हामी चाहिँ हेर्दैछ, अलिकति पानी उब्रेको उब्रेको जस्तो पनि हुन्छ, घरिघरि परेको परेको जस्तो पनि हुन्छ साथीहरू। ल अहिले भेटौँ ल एकछिन। हस्पिटलमा हामी किनेको, हामी चाहिँ फाइनली हस्पिटल आइपुगिसकेको छ। अब आपा यता हेर्नु, अब चाहिँ हामी आइपुगिसकेको छ साथीहरू। हामी यहाँ हस्पिटल गेटबाट चाहिँ कल गर्नुपर्छ नि त दादालाई, कहाँनिर छ भनेर। हावा हुन्डी पानी यति पिक्नाको आइरहेको छ, अब नभनौँ आज त हस्पिटल चाहिँ म चाहिँ कति आउनुपर्छ पर्छ साथीहरू। ल घरिको बिमार घरिको बिमार, अन्त त्यस्तै हो। अब म चाहिँ उयो पहिला यो झोला चाहिँ बिछाएर दादालाई फोन गर्ने। अब म चाहिँ यहाँनिर एकछिन पर्खिनुपर्छ साथीहरू, किनभनेदेखि यहाँ दादाहरूले यता कता गरेर बसेको छ अरे नि त। अन्त चाहिँ ए के हो हावाले उडाउँदैछ के के उडाउँदैछ उडाउँदैछ साथीहरू, बर्बाद पनि पार्दैछ ल, बर्बाद ड्याङ्की ड्याङ। अहिले सबैसँग भेटघाटा भइहाल्यो। स्मिता भाउजू मेरो दादा, ए हामी त माइत पनि जानु पाएन है, अब के गर्नु, यस्तै छ जिन्दगानी साथीहरू। यो हस्पिटलतिर पो भेटाएछ है साथीहरू। ल ल साथीहरू, हामी चाहिँ भाउजूहरूलाई छोडेर चाहिँ आयो, किनभने भाउजू चाहिँ अब घर फर्किन्छ नि त बिचरा, माया लाग्छ। भाउजूको कोही छैन, बाबा मात्रै छ। अन्त हेर्नुपर्ने त दादा र बाबाले नै हो।
राम्रो खाना पुऱ्याउनु आइदिनु खाना पुऱ्याउनु आइदिनु।
कहिले? अँ
राम्रो काम पनि नगर भन्छ, नराम्रो काम पनि नगर भन्छ, राम्रो काम पनि नगर भन्छ।
एक्लै आउँछु। हामी चाहिँ अब यहाँ बिच गल्ली जाँदैछ, आपाको त्यो अलिकति अचारहरू किन्नुपर्ने छ कि साथीहरू, अन्त त्यही कारण उयो बिचमा हिँड्नु, उसले चिन्दैन फेरि यहाँबाट बिचमा हाल्नु पऱ्यो नि। यो त उयस गर,
250 आमामा।
अचार त म आफै बनाइदिन्छु नि, पेस्ट मात्रै बोकौँ न। यहाँ छ कि डल्ले पेस्ट, यस्तै खाले मात्रै छ।
अर्को आउँछ नि, अर्को आएको छैन अहिले। कसरी हो? 180, 150 हाल्नु।
उसले पनि घटाउँदो रहेछ।
मासु अचारहरू छ तपाईँको त्यहाँ, मासु छ।
हरियो च्याउ चाहिँ कस्तो हो खै? कालो च्याउ हरियो च्याउ भन्दा त म छक्कै परेँ नि,
कस्टमरलाई थाहा छ नि त फेरि हरियो कालो भनेर सेतै सबै सेतै छ।
म पनि त छक्कै परेँ नि।
कालो यो सेतो।
है तेरिका, म त साँच्ची नै हरियो हरियो पो हुने रहेछ, कालो कालै पो हुने रहेछ भन्दैछु नि, छक्कै परेँ नि।
कालो हरियो कस्तो
त चाहिँ निक्लिसक्यो साथीहरू। अब चाहिँ हामी चाहिँ डाइरेक्ट घर जाने, किनभनेदेखि चाहिँ यति डरलाग्दो पानी परेर चाहिँ बिजोग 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 बनायो आज चाहिँ, लुचुक भिजेर चाहिँ अहिले हल्का पानी उब्रिरहेको छ। अब पानी उब्रेको बेलामा चाहिँ हामी चाहिँ गइहाल्ने भनेर सोचेको। नतासालाई हिँड्दैछ। आज चाहिँ यति डरलाग्दो घिनलाग्दो दिन भयो कि साथीहरू। आमामा हिजोदेखि नै यस्तो भइरहेको छ हाम्रो यतातिर चाहिँ पानी परेर लोसोक। यो ओह्रालो त झन् आमामा पानी पर्दा त नहिँडे पनि हुने रहेछ नि त, भोल बगेर नै खतम हुने रहेछ। अन्त त्यही कारणले गर्दा चाहिँ अब चाहिँ हामी चाहिँ निक्लेको अब छिटै डरलाग्दो खाले भइरहेको छ, केही नदेख्ने खाले यस्तो भइरहेको छ बजारमा त साथीहरू। अन्त के गर्ने त, पुरै सकिगयो त दिन हिँड्न नै सकिगयो पुरा। यहाँ नतासा चाहिँ हिँड्दैछ अगाडि अगाडि। के गर्नु, स्याटरडे सन्डे साह्रो उयो हुन्छ हौ साथीहरू। बाउ छोरी चाहिँ अब के खाने अरे भन्दैछौ।
सातोमा
ल यहाँ के खाने अरे हो?
त्यस्तोमा त भाइ के खानु पानी पऱ्यो भने डल्लै भिज्छ है।
के कहाँ बुइ, त्यस्तो त नजाउँ, के खान्छ भने खाऊ बरु है, नजाउँ त्यस्तोतिर चाहिँ।
धेरै केएफसी खान्छ, केएफसी
केएफसी खाने? ल हिँड त्यसो। लु पिज्जा खान्छ अरे साथीहरू। फाइनली हामी चाहिँ अब नतासाले पिज्जा खाने अरे हौ। अब पिज्जा खानु लाँदैछ बाउचैले, हेरौँ। म त खान्न है, दुईजना खाऊ। मलाई चाहिँ पिज्जा मन पर्दैन नि साथीहरू, पिज्जा चाहिँ I don't like. ल हिँड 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 माथि सिधै। बिचरा नतासा पनि डल्लै भिजेको थियो आज चाहिँ, यति डरलाग्दो भिजेको थियो। यहाँ फटाफटी त्यहाँभित्र तातो रहेछ नि, अघि नै आएर बसेको भए पनि हुन्थ्यो। लुगा त मेरो जिउको जिउमै सुक्यो, तर के गर्ने त, जिउको जिउमै सुकाउनै पऱ्यो नि साथीहरू। नतासाको त टोपीहरू डल्लै भिजेको छ है।
के किन्नु
चलो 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 चलो, खाने फाइनली हामी चाहिँ यहाँनिर आयो डोमिनोजमा। टक्कै पस्थ्यौँ यहाँनिर, पिज्जा खाइदिउँ। वा कति तातो यहाँ त। ल बस खाऊ। पिज्जा खानुको लागि रेडी। यिनीहरूले पिज्जा खाँदा चाहिँ म चाहिँ हेरिरहनु पर्ने साथीहरू। यो त क्या डरलाग्दो तातोमा अब लुगाहरू पनि डल्लै सुक्छ। पिज्जा हाउस म त मनै पर्दैन पिज्जा। पहिला मैले नतासा पेटमा हुँदाखेरि चाहिँ पिज्जा ज्यादा खाएर चाहिँ मलाई चाहिँ पिज्जा मनै पर्दैन नि त साथीहरू।
मेरो भन्यो नि त cheese pizza, one cheese pizza please. ए
सानो मात्रै मगाइदियो यसले खाने मात्रै। म त मन पर्दैन साथीहरू। आपाले चाहिँ हेर्दैछ त्यहाँ, के हेर्दैछ। अब पिज्जा खानु पिज्जा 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 पर्खिनु चाहिँ आधी घन्टा टक्कै लाग्छ अरे, अल्छी लाग्दो होइन।
आधी घन्टा।
हाफ आवर लाग्छ अरे, हाफ आवर। अनि त्यसो पर्खिनु पर्दा चाहिँ अल्छी लाग्छ, अल्छी। कहिले बनाएर कहिले आधी घन्टा हाफ आवर भनेको त यहाँ होइन त अन्त साथीहरू। तमासा तमासा चाहिँ यतिको छ बाउ छोरीको। पिज्जा पर्खिँदा पर्खिँदा अब हामी जानै पर्ने रहेछ होइन। अनि के भन्दा पर्खिनै पऱ्यो, खानै पऱ्यो साथीहरू, नखाइ नहुने भयो कसैलाई। अब ठिकै छ, पानी पऱ्यो होइन। लुगा चाहिँ डल्लै सुक्ने रहेछ साथीहरू, यहाँ तातो भएर चाहिँ यस्तो डरलाग्दो भिजेको छ नि त हाम्रो यहाँ लुगा। अब हाम्रो लुगा त यहीँ सुक्ने रहेछ। बहिनीको टोपी चाहिँ यहाँनिर लम्बा टाँगेको छ। पुरा पर्खेर खानेहरू नै छ। पिज्जामा त पुरै पर्खिनु पऱ्यो नि त, पिज्जा केएफसीमा त साथीहरू। माथिबाट चाहिँ यस्तो देख्दो रहेछ साथीहरू, लिफ्टहरू कुदिरहेको यस्तो यस्तो यस्ता यस्ता यस्ता। यो चाहिँ तल के के पनि हुँदो रहेछ, म यहाँ देखाउँछु नि, के पनि हुँदो रहेछ। अडिसन हुँदो रहेछ साथीहरू, अडिसन सिलगढी ए फेसनको अडिसन हुँदो रहेछ।
तिम्रो बाँकी बाँकी हुन्छ, टाइम लाग्छ कि यहाँनिर दिन्छ हो।
खै अडिसनमा हिँड्नेहरू त आउँदैन त साथीहरू, अन्त देखाइदिउँ भनेको त अलिकति। ऊ यहाँ आउँदो रहेछ, क्विन भएर साथीहरू, हेर्नु सक्नुहुनेछ तपाईँहरूले। अडिसनमा पार्टिसिपेट गर्नेहरू चाहिँ थुप्रोजना रहेछ साथीहरू। अब चाहिँ एक एकजना यसो हिँड्दै आउने रहेछ नि त। वाउ, आमामा जिरो छ त फिगर त साथीहरू। लु
नहीं, मेरा तो यार अभी बाजार पहुंचते पहुंचते आधा घंटा तो लग ही जाएगा।
कसरी हिँड्दैछ देखेनौ त्यहाँ? नतासालाई देखाइदिएको नि साथीहरू। यो खालि हिल लगाएर हिँड्दा चाहिँ गाङराम गुम्रुङ भयो भने त रडी भयो त अन्त। राइनी ड्रेस चाहिँ खतरा रहेछ अलिक, अरू त त्यस्तो त्यस्तै रहेछ। वाउ, पिज्जा आयो, पिज्जा पिज्जा पिज्जा। कस्तो रहेछ? मिठो? म त पिज्जा मन नै पर्दैन, मकैको रहेछ। खाएर पनि बाउ छोरीले एकदमै सानाकसिनिक गरिहाल्यो मुखसुख। अब घरतिर होइन, बाहिरको माहौल के कस्तो छ थाहा छैन। अब त घरतिर लाग्ने साथीहरू, बाहिर चाहिँ के छ कसो छ थाहा छैन, भित्र भित्रै छ। पानी पर्दै होला अझै जस्तो लाग्दैछ। पानी पऱ्यो नि भिज्दै भए पनि जानै पर्यो। यो चाहिँ आज पेप्सी पनि खायो उहिलेको, यो पेप्सीहरू त उहिले उहिले स्कुल पढ्दा खान्थेँ, अहिले त स्प्राइट अरे माजा अरे कुनै के के अरे, पेप्सी चाहिँ आज खायो साथीहरू।